अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
मापसेको check गर्ने बेलामा जहिले पनि रोक्छ, अनि त्यहाँबाट ल सर यसमा फुकौँ भन्छ होइन। मैले केही पनि खाएको छैन भाइ हो, तर फुक्न चाहिँ म ज्यान ज्याला फुक कि तपाईँ त्यो चेन्ज गर्नुहोस्, टिप चेन्ज गर्नुहोस्, कि चाहिँ नि म फुक्दै फुक्दै बरु समातेर लानुहोस् मलाई भन्छु।
त्यो टिप। अहिले त टिपवाला छैन क्या अरे, अहिले त त्यो टाढाबाट फुक्ने खाले छ क्या अरे मेसिन।
तर त्यसको इफेक्टिभ चाहिँ I doubt it.
ए हो र?
अब कति टाढा के, अनि त्यसलाई परैबाट फुकिदिनु न सर भन्छ।
अब यस्तो हो,
सो त्यसको एफिकेसी चाहिँ नि मलाई अलिकति डाउट लाग्छ।
अब मिरामा मे आउनु भएको छ, मैले डिफेन्ड गरेँ जस्तो पनि होला यो होइन। अब एउटा यस्तो पनि समय थियो जब मैले त अब एकदम मुखैबाट हा गरे पनि टाइम थियो मेरो एउटा होइन, 15-18, 15 वर्ष अगाडि होइन।
एउटा क्लासिक फोटै छ नि त नि।
फोटै छ, त्यो आइकनिक फोटै छ होइन, त्यो तिमीले भेट्न खोज्यो भने आइकनिक हुन्छ मिस्टर एक्स होइन। त्यहाँबाट हामी यहाँसम्म आइपुगेका छौँ। मलाई त्यो चाहिँ एकदम ठुलो जायन्ट लिप लागेको छ है। कति कुन सालमा गरे हजुरलाई याद छ म्याम?
मापसेको त ठ्याक्कै कुन सालमा सुरु गरेँ याद छैन मलाई।
2010को, मलाई चाहिँ अङ्ग्रेजी चाहिँ अलिकति याद छ जस्तो लाग्यो मलाई। 2010 हो कि 2011को क्रिसमसमा चाहिँ होइन, अनि त्यसपछि क्रिसमसमा चाहिँ गरे जस्तो लाग्छ। त्यतिखेर मैले एक दुई पेग यसो वाइन पनि पिउँथेँ। अनि त्यसपछि आजबाट चाहिँ अब पुलिसले समात्न थाल्यो है, अब चाहिँ आजबाट चाहिँ चेकिङ हुन्छ भनिसकेपछि हामी सबैजना ट्याक्सी लिएर घर फर्केको छ, मलाई याद छ। ओ ल, 2011को डिसेम्बर 3मा रहेछ, क्रिसमस ताकातिर हो यो, मलाई त्यो चाहिँ याद छ।
होइन, यो जिरो टलरेन्स चाहिँ नि सुँगेरै भए पनि लागू गरे अनसाइन्टिफिक छ, कति अनफेयर पनि होला होइन, तर I'm still for यसले यसको रिजल्ट चाहिँ जुन ड्रामेटिक हिसाबले मिरा म्यामले अझ त्यो रेकर्ड नै उ गर्न सक्नुहोला।
Zero tolerance.
यसले गर्दाखेरि जति ज्यान जति दुर्घटना बचाएको छ त्यसको लागि कसैलाई माइनर इन्कन्भिनियन्स हुन्छ भने चाहिँ नि ठिकै छ कि।
मेरो म्याम मापसेको थोरै होइन, किनभने म पृष्ठभूमि बाँध्छु हजुर। 1990sमा चाहिँ होइन, 1997मा चाहिँ हजुर बगीखानामा एज ए इन्सपेक्टर पनि हो त्यो टाइममा चाहिँ होइन।
हजुर।
भनेपछि आज 30 वर्ष, लगभग 30 वर्ष अगाडिको कुरा हो यो होइन। हजुर एज एन इन्सपेक्टर बगीखानामा हुनुहुन्थ्यो होइन। हामीले त्यो टाइमको थोरै पृष्ठभूमि बाँधिदिनु न, त्यतिखेरको ट्राफिकको सिचुएसन के थियो?
अब स्रोतको हिसाबले आमो सरले जसरी भन्नुभयो नि, म त्यसको सपोर्ट चाहिँ गर्छु, तर च्यालेन्जेस छ भनिरहँदा मैले यसलाई नेपाल पुलिसको कहाँ जोड्न चाहन्छु भने पक्कै अब त्यति बेला चाहिँ सरले भन्नुभएको जस्तो त्यो सानो पाइप लगाएर गर्ने ठाउँदेखि अहिले अलि सरले भन्नुभएको जस्तो टाढैसम्म चाहिँ छ, तर यो ठ्याक्कै रिसोर्सेससँग गएर जोडिन्छ कि नेपाल पुलिसले आमो सरले भन्नुभयो जस्तो म यसको सपोर्ट चाहिँ गर्छु भन्दा संसारको धेरै राष्ट्रहरूले अथवा डब्लुएचओले, इभन डब्लुएचओले पनि प्रेज गर्छ कि नेपाल पुलिसको कामलाई। तर समस्या कहाँ छ भने अब कतिजना प्रहरीसँग त्यो इक्विपमेन्ट छ होइन, ब्रेथलाइजरहरू कति पुर्याउन सकेका छ, के को बेसमा नेपाल पुलिसले गर्ने भन्दा कहिलेकाहीँ अब उही मुखै सुँगेर टाढैबाट पनि गनाइरहेको हुन्छ। त्यो हिसाबले उसको सपोर्टिङ डकुमेन्टेसन चाहिँ के गर्न सकिन्छ भने जस्तो जहाँ चाहिँ यो इक्विपमेन्टहरू हुँदैन अथवा हामीले हस्पिटलबाट पनि यसलाई टेस्ट गराएर यो डक्टरको सर्टिफिकेट हामीले गर्न सक्छौँ। र मेरो समयको सोध्नुभयो भने हामीले चाहिँ के गर्थ्यौँ भने अब उही टाढाबाट गनाए जस्तो लाग्छ भनेपछि सबै भेला पार्ने अनि त्यसपछि हस्पिटल लाने, हस्पिटलको डक्टरले चाहिँ सर्टिफाई गरिदिन्थ्यो कि यो खाएको छ अथवा यो खाएको छैन भनेर।
ब्लड टेस्ट
अब त्यति बेलाको कुरा गर्दा कहिलेकाहीँ फेरि यसो हिँडाएर पनि टेस्ट हुन्थ्यो कि म।
1997तिर पनि?
हजुर हो हो, हामी भेला पारेर एउटा पोइन्टमा चेक पोइन्ट राख्थ्यौँ अनि मान्छे भेला पार्ने अनि त्यसपछि हस्पिटल लाने कि हस्पिटलले चाहिँ अनि सर्टिफाई गरिदिन्थ्यो मादक पदार्थ सेवन गरेको छ वा छैन भनेर।
ए हो र?
त्यो अवस्थाबाट काठमाडौँको हकमा चाहिँ एटलिस्ट केही न केही इक्विपमेन्टहरू चाहिँ गरि नै रहेछ कि।
यो त धेरै पछिको कुरा भयो होइन, यो त 2011-12 को कुरा भयो होइन। मैले इङ्ग्लिस डेटमै जान्छु म अहिले होइन। मलाई यो चाहिँ थाहा थिएन किनभने 1995मा हजुरले जोइन गर्नुभयो नेपाल पुलिस होइन, 1997मा हजुर एज एन इन्सपेक्टर बगीखानामा हुनुहुन्थ्यो होइन। त्यतिखेर पनि नेपालको कानुन अनुसार चाहिँ जाँड खाएर चाहिँ अथवा अरू कुनै भनौँ न, मैले त इसारै गरिदिएँ होइन, अरू कुनैबाट चाहिँ गाडी साडी चलाउने भन्ने कानुन पहिलादेखि नै थियो। त्यसमै
प्रोएक्टिभ मेजर्स त थियो नि, सवारी दुर्घटनालाई कसरी कम गर्ने भनेर जस्तो प्रोएक्टिभली नेपाल पुलिसले के के कुराहरू गर्न सक्छ त्यसमा चाहिँ प्रयासरत थियो। एटलिस्ट म काठमाडौँमा काम गरेको भएर काठमाडौँको हकमा चाहिँ त्यो भन्न सक्छु।
2011मा होइन, हजुरलाई कतिको थाहा छ थाहा छैन होइन, 2011मा यो मापसे चाहिँ गरौँ है भनेर चाहिँ इनिसिएसन चाहिँ कहाँबाट आएको थियो? यो भनौँ न यसलाई चाहिँ इम्प्लिमेन्ट गरौँ न त, यो रुल छँदैछ, कानुन छँदैछ, यसलाई चाहिँ ल इम्प्लिमेन्टेसनमा लगौँ त भनेर केही पृष्ठभूमि छ हजुरसँग
हजुर, ऱ्याङ्क एन्ड फाइलको कस्तो हुन्छ भने जस्तो जसले जे लिड गरिरहनु भएको छ नि, कुनै युनिट लिड गर्नुहुन्छ अथवा अर्गनाइजेसन लिड गर्नुहुन्छ, उहाँहरूले चाहिँ ल यसरी जाउँ है भनेपछि काठमाडौँबाट सुरु भएको कुराहरू धेरै अन्य जिल्लाहरूमा पछाडि पछाडि पनि आयो। तर अब ठ्याक्कै सरले सोध्नु भएको जस्तो इतिहास यहीँ नै हो भन्ने चाहिँ प्र्याक्टिकली आफूले गरेको कुरा चाहिँ मैले भने, मलाई त्यो चाहिँ थाहा छैन।
भनेर त नो प्रब्लम होइन, त्यसमा not a problem at all.
दुई चारवटा यो कुरा लागु पदार्थको मात्रै होइन कि 1999 2000 कहिले भर्खर त्यो सेलफोन आएको बेलामा
हो,
म यहीँ काठमाडौँमै थिएँ। त्यति बेला मसँग सेलफोन थियो, म ठाउँ पनि सम्झिन्छु। लाजिमपाटमा ठ्याक्क एम्बेसडर होटल अगाडि मैले मेरो फोन आयो, मैले फोन उठाएँ, ठ्याक्क त्यो चोकमा ट्राफिक पुलिस हुन्थ्यो। त्यति बेला फोन आएको केही समयपछि नै गाडी चलाउँदा फोन चलाउनु नपाइने भन्ने थियो।
1990sमै।
नै जब सेलफोन आयो, सेलफोन आएको लगत्तै त्यो गाडी चलाउँदा उठाउनु पाइन्न भन्ने, मेरो फोन ठ्याक्क उठाएको झ्याप्प रोकिहालेँ कि। So I must been one of the first ones जसले चाहिँ नि फाइन तिरेको गाडी चलाउँदा सेलफोन चलायो भनेर।
सो एक हिसाबले भन्ने हो भने हामीले बुझ्दाखेरि त कानुन पुरानै हो भनौँ न, एउटा नतोके पनि 30 वर्ष अगाडि, 40 वर्ष अगाडि, 50 वर्ष अगाडिको कानुनहरू मजाले छन्। हामीले त्यसलाई इम्प्लिमेन्टेसन कति थोके, यो त इक्जाम्पल मात्र भयो, जस्तै मापसेको पुरानै कानुन हो, हामीले इम्प्लिमेन्ट मात्र गरेको हो होइन त। भनिसकेपछि अरू त कति होला कति होला नि, खोताल्दै गयो भने त कानुन इम्प्लिमेन्ट मात्र नगरे त होला नि हामीले होइन त, एन्फोर्स नगरे त होला नि।
मेन च्यालेन्ज नै एक्सक्युसन र इन्फोर्समेन्टमै छ। एक्सक्युसनको पनि समस्या के हुन्छ भने अब कसले गर्ने त होइन। जस्तो सामान्य उदाहरण भनौँ न, अहिले हामी मादक पदार्थ सेवनको कुरा गरिरहेछौँ अथवा लागु पदार्थ सेवन गरेर सार्वजनिक सवारी चलाउने अथवा सवारी साधनहरू चलाउने छन् भने एउटा पोइन्टमा पुगेर नेपाल पुलिसले के गर्न सक्छ भने त्यो कानुनले दिएको अधिकार प्रयोग गरेर मुद्दा चलाउन सक्छ, उसलाई होल्ड गर्न सक्छ, तर सर्टेन समयपछि त उसले रिलिज गर्नै पर्छ, अनि त्यसपछि कहाँ जाने त भन्ने च्यालेन्जेसहरू चाहिँ छ। त्यसैले यो एक्सक्युसनको पार्टमा कुरा गर्दाखेरि अथवा इन्फोर्सको कुरा गर्दाखेरि चाहिँ कोअर्डिनेसन, त्यो कोअर्डिनेटेड अप्रोच चाहिँ छैन भन्ने चाहिँ एकदम मैले एकदम अहिलेको उसमा अहिले काम गरिरहँदाखेरि पनि त्यो देखिरहेको छु कि।
सो एउटा इक्जाम्पल, मापसेको इक्जाम्पल मैले धेरैचोटि दिएको छु, त्यसैले म यसबाट अगाडि बढ्न चाहन्छु होइन। मापसे चाहिँ एउटा चाहिँ नेपाल पुलिसले गरेकै हो, हामी सबैजनालाई त्यो एउटा पहिला सुरुमा त डर भयो पुलिस समातेर लान्छ भनेर, एक रात लाग्छ भनेर। अब भनौँ न एउटा एलिट वर्गको व्यक्तिहरूलाई पनि डर भयो, जस्तो सुकै ठुलो के भन्छ अब आइजिपीलाई फोन गऱ्यो भने पनि फोन उठ्दैन भन्ने थाहा भइसकेपछि त अब त त्यो दुई पेग हानेर त चढाउनु भएन भन्ने एउटा एक किसिमको डर भयो। पछि गइसकेपछि त्यो चाहिँ अवेरनेसमा ट्रान्सफर भयो। मलाई चाहिँ त्यस्तो लाग्छ कि होइन ठिक छ, हो त एक्सिडेन्टै हुन्छ नि होइन, मैले आधा बोतल रक्सी खाएर चलाएँ भने त मैले त स्योर गरेर ठोक्छु भन्ने नै एउटा मान्छेलाई दिमागमा बसिसकेपछि त पहिला डरबाट अवेरनेसतिर गएर अनि त्यसपछि अहिले आएर चाहिँ त्यहाँ त्यो पोइन्टमा पुगेको छौँ कि जस्तो मलाई लाग्छ है। मैले काठमाडौँको हकले मात्र कुरा गरेँ, हजुरहरूलाई के लाग्छ यसमा?
तर यो मापसेको केसमा चाहिँ सरले इन्ट्रेस्टिङ इक्जाम्पल दिनुभयो त्यो फोनको।
प्लिज किरण।
त्यो अवेरनेसको कुराकानी गर्दै गर्दा मापसेको केसमा चाहिँ त्यो अवेरनेस होला, तर ड्राइभरकै कारणले गर्दाखेरि हुने दुर्घटना असाध्यै धेरै छ।
ओके,
विभिन्न 5-7 वटा कारणहरू छन् ट्राफिक प्रहरीको त्यो रिपोर्ट हेर्दाखेरि दुर्घटना के कारणले गर्दा उच्च हुन्छ भन्नेमा, त्यसमा सबैभन्दा धेरै चाहिँ सवारी साधन चालकको कारणले पनि हुने एउटा कारण छ। त्यसमा चाहिँ एउटा मापसे भयो, अर्को चाहिँ फोन चलाएको कारणले पनि छ। हाम्रोमा अहिले पनि असाध्यै धेरै फोन चलाएर गाडी चलाउने त्यसपछि
म पनि त्यसको अलिअलि ऊ होला त्यसमा होइन।
कतिपय अवस्थामा त मोटरसाइकल चलाउँदा चलाउँदै पनि एउटा हातले फोन चलाएको मैले देखेको छु। अर्को हेरौँ न, हामीले हाम्रोमा सचेतना कति छ त भनेर हामीले 6 जना मान्छे चाहिँ एउटै मोटरसाइकल चढेर हिँडेको पनि देख्यौँ, 6 जना। त्यो त सचेतना भएन नि त, त्यहाँ त प्रश्न गर्नुपर्ने भयो। भनेको यस्ता विभिन्न कुराहरूमा हामीले सचेतना ल्याउन बाँकी छ। मापसेमा चाहिँ अघि तपाईँले भनेको जस्तो विभिन्न कानुनहरू एक्जिक्युट गरेर हामीले त्यसलाई त्यो सचेतनाको रूपमा पनि डेभलप भयो होला, पछि त्यो न्यूनीकरण पनि भयो, त्यो कारणले गर्दा हुने दुर्घटना। तर यस्ता मल्टिपल कारणहरू छन् जसमा चाहिँ हामीलाई अझै सचेतना चाहिएको छ कि।
सो वान बाई वान जाउँ न त होइन, why not होइन। सो मापसेको हिसाबले म्याम हजुर के लाग्छ? हजुर अब अस्ति भर्खर पनि होइन, अब केही वर्ष अगाडि नै अब हजुरले नै लिड गरिरहनु भएको थियो होइन, ट्राफिकको हिसाबले भन्नुपर्दा सेटिस्फाइड हुनुहुन्छ मापसेको हिसाबले चाहिँ? हामी त्यो सेटिस्फ्याक्सन लेभलमा काठमाडौँ मात्र होइन देशैभरि पुगिसकेका छौँ जस्तो लाग्छ?
छैनौँ।
छैनौँ है।
मैले त्यति बेला युनिफर्म लगाएको सम्झेर कुरा गर्ने हो भने हामी पुगेको छैनौँ। अहिले पनि हामीले मापसेको कुरा गरिरहँदा, काठमाडौँको कुरा गर्दा चाहिँ यहाँ चेक जाँच छ भन्ने कुराहरू गरिरहे पनि हामीसँग अहिले पनि त्यस्तो समुदाय हुनुहुन्छ जसले चाहिँ पुलिस कुन चेक पोइन्टमा आज कुन चेक पोइन्ट कहाँनिर राखेछ त्यो अनुसार चाहिँ बाटो छलेर खाने भन्दाखेरि बुझेको मान्छेहरूले पनि यदि त्यो प्रयास गर्छ भने सचेतना पुगे छैन भन्ने मलाई लाग्छ। र काठमाडौँभन्दा बाहिर त त्यो झनै कम होला। र अर्को कुरा मलाई चाहिँ सचेतनाको कुरा गरिरहँदा सचेतना जहिले पनि तथ्यसँग जोडिनुपर्छ कि त्यो तथ्यसँग हामीले जोडेनौँ भने सचेतनाको कुनै औचित्य छैन।
If you love what we are doing, make sure that you subscribe and turn on notification.